अनलाइनबाट सेयरहरूको कारोबार गर्न प्रयोग गरिने नेपाल स्टक एक्सचेन्ज नेप्सेको trading management system TMS dashboard अन्तर्गत रहेका विभिन्न मेन्युहरू मार्फत हामीले के के काम गर्न सक्दछौँ, हामीले त्यो मेन्युहरू मार्फत गरिने कामहरूको र मेन्युका बारेमा विस्तृत जानकारी दिने प्रयास यस भिडियोमा गर्नेछु।
नमस्कार, बिटक युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई थिच्नुहोला ताकि कुनै पनि भिडियो अपलोड हुने बित्तिकै तपाईलाई त्यो नोटिफिकेसन प्राप्त होस्। ड्यासबोर्डको सबैभन्दा माथि छ NEPSE नेप्सेको चाहिँ सूचकाङ्क कति रहेको छ भन्ने कुरा। अर्को सेन्सिटिभ इन्ड भन्ने छ, सेन्सिटिभ इन्डेक्स चाहिँ कति रहेको छ। त्यो सँगसँगै अर्को यो सेसनहरूको चाहिँ अहिले कति बेला छ भन्ने कुराहरू हो। यो सेसनमा चाहिँ अहिले एक्टिभ सेसन चलिरहेको छ, यानि कि अहिले चाहिँ हामीले हेर्न सक्छौँ करिब 12 बजेर 49 मिनट गएको छ, यानि कि यो 11 बजेदेखि यो कन्टिन्युस सेसन चाहिँ 11 बजेदेखि 3 बजेसम्म हुने हुनाले यो अहिले चाहिँ कन्टिन्युस सेसन छ। 10:30देखि 10:45को बिचमा भने त्यो special pre open session हुन्छ। अहिलेसम्म भएको कारोबारको रकम यहाँ देखाउँछ, टर्नओभर कति भयो भनेर। अहिलेसम्म जस्तो 7 अर्ब 28 करोड समथिङको चाहिँ यहाँ कारोबार भइसकेको छ भने भोल्युममा हेर्न सकिन्छ यतिमा। र केही नोटिफिकेसनहरू यहाँनिर छ, नोटिफिकेसनमा चाहिँ कतिवटा के के नोटिफिकेसन छ यसमा पनि हेर्न सकिन्छ। र यो कन्टिन्युस सेसन रहेको बेलामा यो जुन सिग्नल छ यो चाहिँ ग्रिन बल्ने गर्छ र कन्टिन्युस सेसन छैन, एक्टिभ सेसन होइन, इनएक्टिभ सेसन हो भने त्यसमा चाहिँ यो रेडमा बल्छ। यसमा माथि रहेको तपाईँ हाम्रो यो लगइन आइडी भइहाल्यो। सुरुमा यो ड्यासबोर्ड ओपन हुन्छ। यो ड्यासबोर्डमा चाहिँ तपाईँ हाम्रो चाहिँ डिपी वाच लिस्ट अर्थात् तपाईँ हाम्रो सेयर भएको यो विवरणहरू यहाँनिर देख्न सकिन्छ। यो कुन कुन चाहिँ सेयरहरू तपाईँ हामीसँग छ, यो सेयरको चाहिँ अहिले लेटेस्ट ट्रान्ज्याक्सन अपडेट चाहिँ के हो, यो विवरणहरू भयो। आजको तपाईँ हाम्रो ट्रेड समरी यहाँनिर देख्न सकिन्छ भने आफ्नो कोल्याट्रलहरू यहाँ कसरी छ, यो कोल्याट्रलहरू यो विवरण यहाँ देख्न सकिन्छ। नेप्से ड्यासबोर्डमा रहेको सबैभन्दा पहिलो मेनु छ my information. My information अन्तर्गत चाहिँ हामीले ब्रोकर एकाउन्ट खोल्दाखेरि हामीले दिएको हाम्रो आफ्नो चाहिँ विवरणहरू रहनेछ। माई इन्फर्मेसनमा क्लिक गर्ने। माई इन्फर्मेसनमा क्लिक गर्दा छवटा क्याटेगोरीहरू देख्नेछौँ। पहिलो छ जेनरल, दोस्रो छ क्लाइन्ट डिटेल, तेस्रो डकुमेन्ट्स, फन्ड सेटलमेन्ट र अर्डर बुक, ट्रेड बुक। यो छवटा सब क्याटेगोरीहरू यसमा रहेको छ। यदि हामी जेनरलमा छौँ भने जेनरलमा चाहिँ तपाईँ हाम्रो ठेगानादेखि लिएर नाम, नम्बरहरू, यो सम्पूर्ण कुराहरू यसमा रहनेछ भने तल गयौँ भने कोल्याट्रल डिटेल छ, यसमा कोल्याट्रल डिटेल छ। अर्को पाटो तपाईँ हाम्रो युजर स्ट्याटस छ, यहाँ हामी एक्टिभ, जस्तो यसमा चाहिँ म एक्टिभ छु भने एक्टिभ रहन्छ। त्यसमा लास्ट लगइन चाहिँ कहिले थियो। अर्को पाटो छ कोल्याट्रल डिटेल्स, यसमा हामीले इन्ट्री गरेको कोल्याट्रलहरूको चाहिँ डिटेलमा बुझ्न सक्नेछ। जस्तै यसमा मेरो चाहिँ कोल्याट्रल, टोटल कोल्याट्रल कति छ यहाँनिर देखिन्छ। मैले अब टोटल ट्रेडिङ लिमिट चाहिँ कति हो भन्दा यसको 4 गुणासम्म गर्न पाउने हुनाले यो चाहिँ रकम ए बराबरको चाहिँ मैले सेयर चाहिँ यो कोल्याट्रलबाट किन्न सक्छु। त्यसमा युटिलाइज ट्रेडिङ लिमिट चाहिँ कति थियो, अहिले 0 रहेको छ र युटिलाइज कोल्याट्रल चाहिँ कति रहेको छ, यो अहिले 0 रहेको छ। यदि मैले चाहिँ कुनै आज कम्पनीको किनेको छु र पेमेन्ट प्रक्रियालाई अगाडि बढाएको छैन भने यो ठाउँमा चाहिँ आएर बस्छ र त्यसले चाहिँ कति कोल्याट्रल रकम चाहिँ खाएको छ भन्ने कुरा यहाँनिर आएर बस्छ। अर्को भनेको अभाइलेबल ट्रेडिङ लिमिट, यो कोल्याट्रल रकमबाट हामीले यतिसम्मको यो 2,20,000सम्मको कारोबार चाहिँ गर्न पाउँछौँ भने यदि चाहिँ आज मैले कारोबार गरेको छु र पेमेन्ट गरेको छैन भने कति कारोबारसम्मको आज कारोबार भयो र त्यो कोल्याट्रल चाहिँ कति युज भयो, बाँकी रहेकोबाट चाहिँ कति कारोबार गर्न सकिन्छ भन्ने कुरा यहाँनिर देखिनेछ। र त्यसपछि यो कारोबार सम्पूर्ण घटाएर कोल्याट्रल कति बाँकी छ यहाँनिर देख्न सक्छौँ। आज चाहिँ कुनै पनि सेयरलाई मैले नकिनेको हुनाले सम्पूर्ण कोल्याट्रलहरू बसेको यहाँनिर देखिन्छ। त्यसको लगत्तै तल रहेको अर्को पाटो छ, एउटा सेल समरी छ भने अर्को भनेको बाई समरी छ। मैले चाहिँ कति सेल गरेँ त्यसको विवरण यहाँनिर हुनेछ र कति किने, कति बाई गरेँ यसको विवरण यहाँनिर हुनेछ। यो दुईवटालाई दजाएर बाँकी रहने चाहिँ टोटल एमाउन्ट चाहिँ कति हुन्छ त्यो बराबरको एमाउन्ट चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। ड्यु एमाउन्ट चाहिँ 13,799 पोइन्ट यति चाहिँ ड्यु चाहिँ मैले पेमेन्ट गर्नुपर्नेछ। यो चाहिँ सेल समरी भयो। मैले बिक्री गरेको चाहिँ मैले अर्थात् ब्रोकरसँग छ यो मेरो यति बराबरको बिक्री एमाउन्ट चाहिँ आज मैले यदि किनेको छु भने यो टोटल ड्यु एमाउन्टमा चाहिँ रहेर आउँछ। र यो दुईवटा बिचकोमा चाहिँ यदि हामीसँग फरक पाइयो भने, फरक छ भने त्यो फरक एमाउन्टलाई चाहिँ ब्रोकरलाई हामी तिर्न सक्छौँ। अर्को पाटो भनेको टोटल ड्यु एमाउन्ट चाहिँ मेरो यदि ब्रोकरमा चाहिँ यो रहेको छ यति बराबरको रकम भने यसलाई चाहिँ यदि म मेरो खातामा पठाइदिएँ भनेर ब्रोकरमा जान्छु भने चाहिँ यसमा मेक पेमेन्ट रिक्वेस्टमा क्लिक गर्नुपर्ने हुन्छ र मेक पेमेन्ट रिक्वेस्टमा क्लिक गर्ने बित्तिकै यो बराबरको चाहिँ कुन कुन रहेको छ ड्युमा रहेको चाहिँ, सपोज यहाँनिर एउटा चाहिँ ड्युमा रहेको छ टिक लगाउनको बाँकी, यसलाई चाहिँ मेरो खातामा पठाइदिए भनेर भन्न हामीले सजिलै सक्नेछौँ। My information अन्तर्गत दोस्रो क्याटेगोरी छ क्लाइन्ट डिटेल्स। क्लाइन्ट डिटेलमा चाहिँ तपाईँ हाम्रो लिगल इन्फर्मेसन चाहिँ यहाँनिर रहनेछ। अर्को डकुमेन्ट्सहरू तपाईँ हामीले पेस गरेको डकुमेन्टहरू के हो त्यो चिजहरूलाई जुन सफ्ट कपीमा दिन्थ्यौँ त्यो डकुमेन्ट यहाँनिर रहनेछ। फन्ड सेटलमेन्टको पाटोमा जब हामी क्लिक गर्छौँ भने फन्ड सेटलमेन्टको समरी यहाँनिर देख्नेछौँ। बाई एमाउन्टमा चाहिँ यदि मैले कुनै सेयर किनेको छु भने यहाँनिर देखिनेछ। सेल एमाउन्टमा चाहिँ कति रहेको छ, जस्तो मैले बिक्री गरेको सेल एमाउन्ट चाहिँ 13,779.69 चाहिँ बाँकी रहेको छ, मैले ब्रोकरसँग रहेको छ। यसको बराबरको मैले चाहिँ खरिद भने गर्न पाउनेछु, त्यो कुराहरू यहाँनिर देखिएको छ। त्यस्तै नेट एमाउन्ट रिसिभेबल चाहिँ कति चाहिँ छ त मैले भन्दा यो सबै चाहिँ मैले रिसिभ गर्न पाउनेछु र टोटल क्यास कोल्याट्रल यति रहेको छ भन्ने कुराहरू यसमा देखिन्छ। र यदि हामी यो डिटेलमा चाहिँ बाई एमाउन्ट यति छ त्यसको चाहिँ डिटेलमा हामी हेर्न चाहन्छौँ भने बाई इन्फर्मेसनमा क्लिक गरेर डिटेलमा हेर्न सक्छौँ कहिले कुन बाई गरेको छु। त्यस्तै सेल एमाउन्ट चाहिँ यो बराबरको चाहिँ डिटेल के थियो भने सेल इन्फर्मेसनमा चाहिँ क्लिक गरेर हेर्न सक्छौँ र नेट एमाउन्ट रिसिभेबलमा नेट इन्फर्मेसनमा क्लिक गरेर हामीले हेर्न सक्नेछौँ। यो चाहिँ my information अन्तर्गत। अर्को क्याटेगोरी हो अर्डर बुक। यो अर्डर बुकमा क्लिक गर्दाखेरि आजको चाहिँ अर्डरहरू हामीले जुन प्लेस गर्छौँ, अर्थात् आजको हामीले बिक्री अथवा खरिदको चाहिँ जब हामीले अर्डर राख्छौँ त्यो अर्डर चाहिँ के भयो भनेर हेर्नका लागि चाहिँ अर्डर बुकमा चाहिँ क्लिक गरेर हामीले हेर्न सक्नेछौँ। यो अब यदि हामी कम्प्लिटेडमा गएर हेऱ्यौँ भने यहाँनिर हेर्न सक्छौँ अर्डरहरू के के भयो आजको डेट कम्प्लिट भएको। तपाईँ हामीले हालेको अर्डर कम्प्लिट भएको छ भने यो ग्रिन बल्नेछ। यदि कारोबार हुन सकेन र क्यान्सल भयो भने हल्का खरानी कलरमा चाहिँ यो आएर बसेको हुन्छ र यो हरियो लगाएर आएकोमा यहाँ हेर्न सकिन्छ। स्टेटस अन्तर्गत चाहिँ कम्प्लिटेड, कम्प्लिटेड र क्यान्सल यो दुईवटा चाहिँ स्टेटस रहन्छ। आज मेरो दुईवटा चाहिँ कारोबार चाहिँ कम्प्लिट भएको छ, त्यो भनेको सेल कारोबार नै कम्प्लिट भयो दुईवटा र अन्य कारोबार भने हुन सकेन। किन्ने र बेच्नेको अर्डरहरू कसरी राखेका थियौँ त्यसको समरी हेर्नका लागि यहाँनिर हेर्न सक्छौँ। यसलाई हामीले यहाँनिर क्लिक गऱ्यौँ एक्सपोर्ट टु एक्सेलमा भने एक्सेल फर्मेटमा चाहिँ यो देखिनेछ। सपोज यहाँनिर क्लिक गरेर हेऱ्यौँ भने यो एक्सेल फर्मेटमा आउनेछ र यसमा तपाईँ हामीले कुनै एउटा नाम दिएर यसलाई सेभ गऱ्यौँ भने यो चाहिँ एक्सेल फर्मेटमा चाहिँ आएको छ। यसरी हामीले ओपन गर्ने बित्तिकै यो कुरालाई चाहिँ एक्सेल फर्मेटमाहरू देख्न सकिनेछ। अर्थात् यो दैनिक कति हामीले के गरेका थियौँ भन्ने कुरो यो एक्सेल फर्मेटमा सजिलै देख्न सकिन्छ। यसरी पनि अर्डर बुक र अर्को छ ट्रेड बुक, अर्थात् कारोबार बुक चाहिँ कहिले के के थियो भन्ने कुरामा यो कारोबार बुकको लागि चाहिँ आजको कारोबार यहाँनिर हेर्न सकिन्छ, हामीले यो हेर्न सक्नेछौँ भने योभन्दा पहिला अथवा आजभन्दा अघिल्ला दिनहरूमा यो हिजोदेखि अगाडिको चाहिँ भएको कारोबारको लागि ट्रेड बुक हिस्ट्रीमा गएर कुन कम्पनीको कारोबार हो त्यसलाई चाहिँ सेलेक्सन गर्न सक्छौँ भने अर्को चाहिँ हामीले मितिको रेन्ज दिएर हामीले हेर्न सक्नेछौँ। सपोज यसमा गएर क्लिक गऱ्यौँ र हामीले चाहिँ 1 मेदेखि यदि चाहिँ आजको मिति आज 31 मेसम्मलाई हेऱ्यौँ भने यतिमा चाहिँ क्लिक गर्ने बित्तिकै यहाँ हेर्न सकिन्छ यो मितिदेखि यो मितिसँगको रेन्ज चाहिँ यहाँ अटोमेटिकली आउँछ। र यो भइसकेपछि चाहिँ जब हामी सर्चमा क्लिक गर्छौँ भने यो 1 तारिकदेखि आजसम्मको मितिमा भएको कारोबारको विवरण चाहिँ यहाँनिर देखाउँछ। त्यसमा चाहिँ सेल हो कि बाई हो, कुन मितिमा हामीले कुन कुन स्क्रिप्टको चाहिँ त्यसलाई चाहिँ बाई गऱ्यौँ कि सेल गऱ्यौँ त्यो कारोबारहरू यहाँनिर यसरी देख्न सक्नेछौँ, यसरी हेर्न सक्नेछौँ। नेप्से टिएमएस को ड्यासबोर्ड अन्तर्गत रहेको अर्को मुख्य मेनु फन्ड म्यानेजमेन्ट छ। यो फन्ड म्यानेजमेन्टमा गएर क्लिक गरेर हेरौँ। क्लिक गरेर हेर्दा तीनवटा सब मेनुहरू देख्न सक्छौँ। फर्स्ट छ कोल्याटरल म्यानेजमेन्ट, सेकेन्ड छ फन्ड सेटलमेन्ट र थर्ड छ क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्री। फर्स्टमा कोल्याटरल म्यानेजमेन्टमा गएर क्लिक गऱ्यौँ भने यसपट्टि अन्य सब हेडिङ्सहरू हामीले पाउनेछौँ। त्यसमा कोल्याटरल युटिलाइजेसन कति भयो, लोड कोल्याटरल गर्ने, रिफन्ड कोल्याटरल गर्ने, कोल्याटरल हिस्ट्री, कोल्याटरल स्टेटमेन्ट र म्यानेज कोल्याटरल। यो क्याटेगोरी अन्तर्गत फर्स्टमा यदि कोल्याटरल हामी युटिलाइजेसनमा क्लिक गर्छौँ भने हाम्रो कोल्याटरलको चाहिँ युटिलाइजेसन के थियो यो हेर्नका लागि कोल्याटरल युटिलाइजेसन। लोड कोल्याटरल मार्फत हामीले कोल्याटरललाई अनलाइनबाट लोड गर्नका लागि यो मेनुलाई प्रयोग गर्छौँ। यसमा क्लिक गरेपछि हामीले कहाँबाट हामीले कोल्याटरल पेमेन्ट गर्ने हो, ग्लोबल आइएमई ब्याङ्कबाट हो अथवा कनेक्ट आइपिएस, यो दुईवटा अप्सनहरू छ। यो मध्ये कुनै एउटालाई चुज गरेर कोल्याटरल डिपोजिट अटोमेटिकली आउँछ। एमाउन्ट कति हान्ने हो हामीले त्यो एमाउन्टलाई हामीले यहाँ हान्छौँ। सपोज मैले चाहिँ 10,000 हान्ने हो भने त्यसको चाहिँ रिमार्क्स के हो त, सेयर ट्रेड पर्पोज लेख्ने बित्तिकै सबमिट बटन हाइलाइटेड हुन्छ र सबमिट क्लिक गर्ने बित्तिकै कनेक्ट आइपिएसको इन्टरफेस खुला हुन्छ र त्यसमा कनेक्ट आइपिएसलाई लगइन गर्ने बित्तिकै त्यसपछि हामीलाई प्रक्रियालाई प्रोसिड गर्नु भनेर भन्छ र ट्रान्ज्याक्सन पिन हानेपछि कोल्याटरल चाहिँ हाम्रो लोड हुन्छ। अर्थात् अहिले यहाँ कति कोल्याट्रल छ यदि थप्न चाहन्छौँ भने यसरी हामीले सजिलै थप्न सक्छौँ।
रहेको छ।
रिफन्ड कोल्याट्रल भन्ने अर्को सब हेडिङ रहेको छ। यस रिफन्ड कोल्याट्रल मार्फत चाहिँ हामीले ब्रोकरको एकाउन्टमा राखिएको यो कोल्याट्रललाई यदि हामी कारोबार गर्न चाहँदैनौँ र यो कोल्याट्रल एमाउन्टलाई चाहिँ यदि हामी हाम्रो ब्याङ्कमा तान्न चाहन्छौँ अथवा आफ्नो खातामा तान्नलाई रिक्वेस्ट गर्छौँ भने रिफन्ड कोल्याट्रल सब मेनुबाट गर्नुपर्ने हुन्छ। यसमा गएर एकाउन्ट नम्बर चाहिँ हामीले दिनुपर्ने हुन्छ। यसबाट सेलेक्ट गरेर कुन चाहिँ एकाउन्टमा चाहिँ हामीले दिने हो त्यो एकाउन्ट सेलेक्ट गर्ने। एमाउन्ट कति चाहिँ यो कोल्याट्रल मध्येमा कति एमाउन्ट चाहिँ हामी विथड्र गर्न चाहन्छौँ अथवा रिफन्ड गर्न चाहन्छौँ हाम्रो खातामा तान्न चाहन्छौँ, त्यो मध्येमा कति तान्ने हो यसलाई चाहिँ यहाँनिर राखिदिने र सबमिटमा क्लिक गर्ने बित्तिकै यो चाहिँ हाम्रो खातामा चाहिँ ब्रोकरले सेन्ड गरिदिन्छ। यो हामीले कोल्याट्रलबाट भएको पैसालाई हाम्रो खातामा ल्याउनु पर्यो ब्रोकरबाट भने चाहिँ यो रिफन्ड कोल्याट्रल मेनु सब मेनुलाई फेरि ब्याक गरौँ। र अर्को छ कोल्याट्रल हिस्ट्री। कोल्याट्रल हिस्ट्री अन्तर्गत जब हामी क्लिक गर्छौँ भने कोल्याट्रलबाट चाहिँ के के काम भएको छ हिस्ट्रीमा भनेर हामी हेर्न सक्छौँ। त्यसमा चाहिँ सपोज एप्रुभहरू के के भएको थियो यो रेकर्ड हेर्नका लागि एप्रुभमा आउँछ। अर्को न्यू छ भने न्यूको लागि न्यूमा गएर सक्सेस के के भयो त, इन प्रोग्रेसमा के छ र फेल के छ यो कुराहरू हेर्न सक्नेछौँ। कोल्याट्रल स्टेटमेन्ट हामीले पाउनका लागि कोल्याट्रल स्टेटमेन्टमा जाने र यसलाई चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। दुईवटा पेज रहेको छ, पेजलाई अगाडि पछाडि गर्न सक्छौँ कोल्याट्रलहरूको युटिलाइजेसनको कुरामा। यसलाई चाहिँ गएर एक्सपोर्ट टु एक्सेलमा गरेर हेर्न सक्छौँ भने अर्को पिडिएफ फर्मेटमा पनि क्लिक गरेर पिडिएफ फर्मेटबाट पनि हामीले हेर्न सक्छौँ। यो दुईवटा अप्सनबाट हेर्न सक्छौँ। अर्को म्यानेज कोल्याट्रल छ। म्यानेज कोल्याट्रलमा एउटा क्यास कोल्याट्रल छ, अर्को नन क्यास कोल्याट्रल छ। एउटा हामीले क्यास नै हामीले हाम्रो ब्याङ्कबाट हालिदिएको क्यासको चाहिँ एमाउन्ट यहाँनिर छ। अर्को नन क्यास कोल्याट्रलहरू के के हुन्छन् त, टपअप एमाउन्टहरू कति हो, क्रेडिट फर सेल चाहिँ, यो दुईवटा कुराहरू हामी हेर्न सक्नेछौँ। क्यास हामीले कति हाल्यौँ र नन क्यास चाहिँ कोल्याट्रल कति छ यो कुराहरू हेर्न सक्नेछौँ यसबाट। त्यसैमा रहेर चाहिँ हामीले लोड गर्ने हो, कोल्याट्रल हो, रिफन्ड गर्ने हो अथवा फन्ड सेटलमेन्ट गर्ने हो, यो अप्सन पनि हामीले यहाँ छ, यहाँबाट पनि हामीले काम गर्न सक्छौँ। कोल्याट्रल म्यानेजमेन्ट अन्तर्गतको यो सब हेडिङ्सबाट के के गर्ने, सब हेडिङ्स मार्फत के के गर्न सक्छौँ यो कुराहरू हामीले जान्यौँ। यसलाई मिनिमाइज सब मेन्यु, अर्को सब मेन्यु छ फन्ड सेटलमेन्ट। यो फन्ड सेटलमेन्ट अन्तर्गत चाहिँ हामीले कति सेयर हामीले किन्यौँ, कति सेयर हामीले बेच्यौँ र त्यसको चाहिँ सम्पूर्ण नेट इन्फर्मेसन चाहिँ कति हो यो कुरा हेर्न सक्नेछौँ। नेट इन्फर्मेसनमा क्लिक गऱ्यौँ भने स्ट्याटस हामीले यहाँ क्लिक गर्ने र के छ यसमा एप्रुभ भएको, फेल भएको, सक्सेस भएको र ड्यू भएको छ कुन चाहिँ छ त्यसलाई एउटा सेलेक्ट गर्ने अथवा सबैलाई सेलेक्ट गर्न सक्छौँ। यो गरेर अल गरेर बाई हो कि सेल हो, अर्थात् बाई सेल दुइटै हेर्ने हो भने यसमा गरेर जब हामी फिल्टरमा क्लिक गर्छौँ भने यहाँनिर हामीले रेकर्ड देख्न सक्नेछौँ। जस्तो यो पेमेन्ट ड्यू चाहिँ अहिले कुनै पनि मैले चाहिँ पेमेन्ट गर्नुपर्ने छैन, त्यसैले गर्दा यसमा जिरो देखाएको छ। सपोज यसको सट्टा चाहिँ यदि सक्सेस चाहिँ हामीले हेऱ्यौँ भने अथवा सक्सेसमा चाहिँ क्लिक गरेर हेऱ्यौँ भने अहिलेसम्मको चाहिँ कुन मितिदेखि कुन मितिसम्मको भन्ने कुरा यहाँ सेलेक्ट गर्ने। 20 तारिकदेखि यो चाहिँ आजसम्मको मितिसम्मको छ र फिल्टर गर्न क्लिक गऱ्यौँ भने यहाँनिर देख्न सक्छौँ हामीले। यसरी हामीले हेर्न सक्नेछौँ चाहिँ कति कुराहरू, कति फन्ड सेटलमेन्ट, कति चाहिँ सेटलमेन्ट चाहिँ सक्सेस भएको छ यो हेर्न सक्नेछौँ। यदि सक्सेस सँगसँगै अन्य पनि हामी फेल भएको कति छ, एप्रुभ भएको कति छ र प्रोग्रेस भएको कति छ यो पनि हेर्न चाहन्छौँ भने यसबाट हेर्न सक्छौँ। त्योसँगै हामीले चाहिँ अब बाईको मात्रै हेर्ने, जस्तो सक्सेसमा हेर्ने अथवा पेमेन्ट ड्युमा चाहिँ बाईको मात्रै हेर्ने भने सपोज यहाँनिर सक्सेसमा हो तर त्यो चाहिँ हामीले बाई र सेलको नहेर्ने, यसमा बाईमा नहेर्ने, सेलको मात्रै यहाँनिर बाईको मात्रै देखिएको छ, सेलको मात्रै क्लिक गरेर फिल्टरमा क्लिक गऱ्यौँ भने मेरो कुनै पनि छैन हो, सेलको चाहिँ कुनै पनि यो मितिमा चाहिँ सेलको कारोबार केही पनि नभए हुनाले यसमा चाहिँ केही पनि देखिएन। यसरी चाहिँ हामीले क्लियर फिल्टर गरेर पुनः हामीले फेरि कुन अनुसारको हामीले हेर्ने हो त्यो अनुसार हेर्न सक्नेछौँ। बाई इन्फर्मेसनमा क्लिक गऱ्यौँ। बाई इन्फर्मेसन अन्तर्गत तीनवटा क्याटेगोरी हुन्छ, एउटा पेमेन्ट ड्यू, ड्यू पेमेन्ट के के छ, सक्सेस कति भएको छ र इन प्रोग्रेसमा चाहिँ कतिवटा छ भन्ने कुराहरू। सपोज मेरो यहाँ पेमेन्ट ड्यूमा कुनै पनि बाँकी छैन, यसको यदि पेमेन्ट ड्यू चाहिँ हेर्न चाहन्छौँ भने हामीले यहाँ यसमा मिति रेन्ज हान्ने, सपोज 1 तारिकदेखि अथवा सपोज मैले 7 तारिकदेखि र अहिलेसम्मको मितिलाई डेट राखेर सर्चमा क्लिक गर्ने बित्तिकै पेमेन्ट ड्यूहरू कति छ यसमा देखिनेछ। हामीले खरिद गरेको सेयरको सक्सेस भएको डिटेल हेर्ने हो भने सक्सेसमा चाहिँ कुन कुन कुराहरू सक्सेस भएको छ, यो सक्सेसको डिटेल यहाँ हेर्न सक्छौँ। त्यस्तै सक्सेस नभएर इन प्रोग्रेस अथवा हामीले चाहिँ पेमेन्ट गऱ्यौँ तर ब्रोकरले रिफ्रेस गर्नुपर्ने, ओके भनेर रिसिभ गर्नुपर्ने बाँकी छ र इन छ भने त्यो चाहिँ इन प्रोग्रेसमा बस्नेछ र यो इन प्रोग्रेसको विवरण पनि मिति यो डेटको रेन्ज हानेर हामीले सर्च गर्ने बित्तिकै देख्न सक्छौँ। यसलाई चाहिँ हामीले आफ्नो छुट्टै फाइल फोल्डर बनाउँछौँ भने एक्सपोर्ट टु PDF र एक्सपोर्ट टु एक्सेल त्यो दुईवटा चाहिँ अप्सनहरू रहन्छ। यसबाट हामीले सेयर किनेको विवरण हेर्न सक्छौँ। त्यसरी नै सेल इन्फर्मेसन मार्फत हामीले बेचेको सेयरहरूको विवरण हेर्न सक्छौँ। त्यसमा पनि यही सेम क्याटेगोरीहरू छ, कतिवटा पेमेन्ट ड्युमा छ कि छैन, एप्रुभ छ कि छैन, सक्सेस छ कि छैन, इन प्रोग्रेस छ कि छैन र फेल भएको छ कि छैन। यही कुराहरूलाई हामीले मितिको रेन्ज हालेर सर्च गर्ने बित्तिकै यो डिटेलहरू हामीले हेर्न सक्नेछौँ। फन्ड म्यानेजमेन्ट अन्तर्गत अर्को सब मेन्यु रहेको छ client fund transfer history. Client fund transfer history अन्तर्गत हामीले फन्डहरू चाहिँ कसरी ट्रान्सफर गर्यौँ त्यसको विवरण, विगतमा गरेका सेयरहरूको कारोबारको फन्ड ट्रान्सफरहरूको के के थियो त्यो विवरण हेर्नका लागि क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्रीलाई युज गर्नेछौँ। यसमा दुईवटा अप्सन छ। यदि हामीले ब्याङ्कबाट पेमेन्ट गरेका छौँ भने यो ब्याङ्कमा सेलेक्सन गर्नुपर्ने हुन्छ। अर्को भनेको कनेक्ट आइपिएसबाट हामीले पेमेन्ट गरेका छौँ भने एनसिएचएलमा क्लिक गर्नुपर्ने हुन्छ। र एनसी जस्ट सपोज मैले चाहिँ मेरो ब्याङ्क हो भनेको ग्लोबल आइएमई ब्याङ्कमा यदि खाता छ र त्यसबाट ट्रान्ज्याक्सन गरेका छौँ भने ब्याङ्क अन्तर्गत आउँछ र होइन अन्य ब्याङ्कबाट गरेका छौँ जुन चाहिँ कनेक्ट आइपिएसबाट गरेका छौँ भने एनसिएचएलबाट हेर्न सकिन्छ। यो मैले चाहिँ एनसिएचएल अथवा कनेक्ट आइपिएसबाट धेरै जसो पेमेन्ट गर्ने गर्छु, त्यसैले एनसिएचएलमा चाहिँ विवरण आउँछ। अहिलेसम्मको एनसिएचएलमा चाहिँ फन्ड ट्रान्सफर चाहिँ कसरी भएको छ, कति भएको छ, यो डिटेल यहाँ छ। कुन कुन मितिमा भन्ने कुराहरू यहाँनिर तल देख्छौँ र स्ट्याटसमा सबै सक्सेस भएको छ। यसैलाई चाहिँ एक्सपोर्ट टु PDF गरेर PDF for फाइलमा सेभ गरेर हेर्न सक्छौँ। अर्को अप्सन भनेको एक्सपोर्ट टु एक्सेल भनेर यसरी पनि हेर्न सक्छौँ। यो थियो नेप्से टिएमएस अन्तर्गत ड्यासबोर्ड अन्तर्गतको फन्ड म्यानेजमेन्ट अन्तर्गत हामीले के के हेर्नेछौँ, फन्ड म्यानेजमेन्ट अन्तर्गत रहेको सब मेनुहरू मार्फत हामीले के हेर्छौँ र के गर्छौँ भन्ने कुराहरू। यहाँ सेयर खरिद वा बिक्री गर्नका लागि जानुपर्ने भनेको यो अर्डर म्यानेजमेन्ट मेनुमा जानुपर्ने हुन्छ। अर्डर म्यानेजमेन्टमा म जस्ट क्लिक गर्छु। यहाँ यो अर्डर म्यानेजमेन्टमा क्लिक गर्ने बित्तिकै यहाँ तीनवटा सब मेनुहरू देखिन्छ, buy or sell, daily order book र हिस्टोरिक अर्डर बुक। यो तीनवटा मेनु मध्येमा हामी यदि कुनै कारोबार गर्छौँ, किन्छौँ अथवा बेच्छौँ भने सेल अर बाई सब मेनुमा जानुपर्ने हुन्छ। यसमा क्लिक गरौँ। यसमा म क्लिक गर्छु। यो क्लिक गरेपछि यो ड्यासबोर्ड चाहिँ ओपन हुन्छ, यो इन्टरफेस ओपन हुन्छ। यो इन्टरफेसमा सबैभन्दा माथि हेर्न सक्नुहुन्छ तपाईँले, यो भनेको अहिले कुन सेसनहरू चलिरहेको छ भन्ने कुराहरू, कन्टिन्युस सेसन, यानि कि यो कन्टिन्युस सेसन भनेको 11 बजेदेखि 3 बजेसम्मको कारोबार हुने समयावधिलाई कन्टिन्युस सेसन हुन्छ। यो आफै यो जब टाइम अनुसारको कारोबार हुन्छ यो आफै हाइलाइटेड हुन्छ। त्यसपछि अर्को अप्सन छ यहाँ प्री ओपन भन्ने छ। यो प्री ओपन भनेको कुन समयलाई मानिन्छ भने नेपाल स्टक एक्सचेन्जमा चाहिँ प्री ओपन चाहिँ 10 बजेर 30 मिनटदेखि 10 बजेर 45 मिनटसम्मको 15 मिनटको समयमा पनि अनलाइनबाट यो सेयरको कारोबार हुन्छ। त्यो कारोबारको समयलाई स्पेसल प्री ओपन भन्ने गर्छ। यदि तपाईँ हामीले कुनै पनि सेयरलाई किन्दा अथवा बेच्दा अड लटमा सेयर किन्न र बेच्नका लागि चाहिँ तपाईँ हामीले 10ले भागा जाने गरी चाहिँ अर्डर हाल्नुपर्ने हुन्छ। र यदि 10ले भागा जानेमा अर्डर हाल्न सकेनौँ हामीले भने, जस्तो तपाईँ हामीसँग चाहिँ 1-2 किता पनि छ सेयर एक्स्ट्रा छ अथवा 1-2 किता छुट्टै बेच्नुपर्ने छ भने त्यसका लागि चाहिँ हामीले यो कन्टिन्युस सेसनमा क्लिक भएकोलाई हामीले अड सेसनमा क्लिक गरेर कारोबार गर्नुपर्ने हुन्छ। अर्को छ स्पेसल प्री ओपन सेसन छ। यो स्पेसल प्री ओपन भनेको कुनै एउटा स्पेसिफिक कम्पनीको आइपिओ जारी भइसकेपछि पहिलो कारोबार नेप्सेमा हुँदैछ भने त्यो पहिलो दिनको कारोबार त्यो पनि कन्टिन्युस सेसनमा होइन कि प्री ओपन सेसनमा हुँदैछ भने त्यसलाई चाहिँ स्पेसल प्री ओपन चाहिँ यहाँ हाइलाइटेड हुन्छ। अर्थात् कुनै एउटा कम्पनी, उदाहरणको लागि कुनै एउटा CEDB भन्ने हाइड्रो पावर छ, त्यसको चाहिँ मानिलिउँ, यो मानिलिउँ मात्रै, मानिलिउँ आज चाहिँ पहिलोचोटि कारोबार चाहिँ आजदेखि खुल्दैछ भने कन्टिन्युस सेसन 11 बजेदेखि हुन्छ, तर त्यसको चाहिँ प्री ओपन चाहिँ 10:30 बजेदेखि 10:45 सम्म हुने हुनाले त्यो एउटा मात्रै कम्पनीको कारोबारको लागि, पहिलो कारोबारको लागि चाहिँ स्पेसल प्री ओपनमा चाहिँ यहाँ टिक लगाएर अनि मात्रै हामीले कारोबार गर्न सक्छौँ। यो दाहिनेतर्फ रहेको छ सेल र बाई अप्सन छ। यहाँनिर सेल र बाईको बिचमा एउटा सानो डल्लो छ। यो डल्लोलाई चाहिँ हामीले सेयर खरिद गर्नका लागि चाहिँ यदि किन्दैछौँ भने हामीले बाईतर्फ यसलाई चाहिँ सार्नुपर्ने हुन्छ अथवा यसमा बाईतर्फ टिक लगाउनु पर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। र यदि बेच्दैछौँ भने हामीले सेलतर्फ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसै इन्टरफेसको यदि तल्लो रोमा हेऱ्यौँ भने यो प्रडक्ट टाइप कुन हो भन्ने कुरा छ, यसमा CNC छ। अर्डर टाइप चाहिँ LMT छ, यो अलरेडी यसैले दिएको हुन्छ। यो तल्लो रोमा हेऱ्यौँ भने यो INST अन्तर्गत चाहिँ कुन चाहिँ हो भन्ने कुराहरू हाम्रो यसमा चाहिँ इक्विटी हो भने EQ छ, BO छ, MF छ, म्युचुअल फन्ड हो भने MF, यो लगायतका विविध अप्सनहरू छ। हामीले धेरै जसो सेयर चाहिँ इक्विटी अन्तर्गत पर्ने हुनाले यसलाई इक्विटीमा नै छोडिदिने। र अर्को छ यहाँ सिम्बोल भन्ने अप्सनभित्र हामीले इन्ट्री गर्नुपर्ने हुन्छ केही। अब हामी कुनै सेयरलाई चाहिँ किन्दैछौँ बेच्दैछौँ भने कुन चाहिँ सेयरको चाहिँ किनबेच गर्ने हो त्यसको सिम्बोल हुन्छ, जुन जसलाई हामी स्क्रिप्ट पनि भन्ने गर्छौँ, त्यो सिम्बोललाई यहाँ इन्ट्री गर्ने। अब म केही कारोबारलाई प्र्याक्टिकल्ली गरेर देखाउँछु। अघि नै मैले भने यदि तपाईँ हामी बेच्दैछौँ भने सेलमा लाने र किन्दैछौँ भने बाईमा क्लिक गर्नुपर्ने हुन्छ। बेच्न म चाहन्छु भने यसमा सेलतर्फ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ अथवा यसलाई चाहिँ बटनलाई चाहिँ यता सेलमा चाहिँ ल्याएर ल्याउनु पर्ने हुन्छ। सेलमा क्लिक गरौँ। यो सेलमा क्लिक गर्ने बित्तिकै तपाईँले देखिहाल्नुभयो यो चाहिँ रेड कलरको चाहिँ हाइलाइटेड हुन्छ। अब यो सेल अर्डरमा गरिसकेपछि मसँग के के छ भन्ने कुरा तपाईँ हामीसँग भएको सेयर यो ड्यासबोर्डमा पनि देख्न सकिन्छ, ड्यासबोर्डबाट पनि, अथवा मेरो सेयरमा रहेको हाम्रो एकाउन्टमा कति छ, कुन कम्पनीको सेयर, त्यसलाई पहिला हेर्ने र त्यो हेरिसकेपछि यहाँनिर सिम्बोलमा चाहिँ त्यसको स्क्रिप्टलाई इन्ट्री गर्ने। उदाहरणको लागि म NIFRA निफ्रा भन्ने चाहिँ जुन कम्पनीको निफ्रा स्क्रिप्ट छ त्यो निफ्रालाई चाहिँ म बेचिदिन्छु, केही किता सेल अर्डर हाल्छु भने यहाँ चाहिँ NIFRA निफ्रा भनेर हान्ने बित्तिकै यहाँ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क यसको डिटेल आउँछ, यसमा क्लिक गरिदिने। यो क्लिक गर्ने बित्तिकै अब यसको चाहिँ लेटेस्ट ट्रान्ज्याक्सन प्राइस चाहिँ कति भएको छ अथवा लास्ट ट्रान्ज्याक्सन प्राइस चाहिँ कति छ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। यो LTP अन्तर्गत चाहिँ लेटेस्ट ट्रान्ज्याक्सन प्राइस चाहिँ 532मा चाहिँ भर्खरै कारोबार भएको छ भनेको हो। यो सँगै रहेको अर्को दाहिनेतर्फ आउनुभयो भने LOW लो छ र HIGH high छ। यानि कि तपाईँ हामीले सेयरलाई यदि बेच्छौँ र किन्छौँ भने चाहिँ यो LMT अन्तर्गत चाहिँ जतिमा कारोबार भइरहेको छ त्यसैको चाहिँ सबैभन्दा कम 522सम्म बेच्न पाउँछु र सबैभन्दा हाई चाहिँ 542सम्म बेच्न पाउँछु। यानि कि यो अहिले तत्कालै यदि अर्डर हाल्ने हो भने है। तर यो अर्डर हाल्दा हाल्दै कहिलेकाहीँ के हुन्छ, कारोबार एकदमै धेरै लोड छ खरिद बिक्रीमा भने यो कारोबार चाहिँ एकदमै तलमाथि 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 भइरहेको हुन्छ अटोमेटिकली सिस्टमले। जस्तो भनौँ NIFRA निफ्रा फेरि हानेर हेर्दाखेरि यो 532 सट्टा 33 पनि हुनसक्छ। यो 533 भइसकेको छ भने चाहिँ 522मा हाल्न सक्दैनौँ हामी, त्यसरी नै बढेर 523मा हाल्नुपर्ने हुन्छ र हाई पनि त्यसरी नै एक बढेर जान्छ, 542को सट्टा 43 हुन जान्छ। यसरी चाहिँ फ्लक्चुएट भइरहेको हुनसक्छ कुनै कम्पनीहरूको। सपोज अहिले यहाँ उदाहरणको लागि अर्को कम्पनीको एउटा हानेर हेर्छु म, फर्स्ट माइक्रो फाइनेन्सको FMDBL हान्यौँ भने यहाँ हेर्न सकिन्छ यसको चाहिँ 888मा कारोबार भइरहेको छ। अब यसैलाई चाहिँ फेरि हान्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 868को सट्टा 886मा कारोबार भइसक्यो। यानि कि 869देखि 902सम्ममा तपाईँ हामीले अर्डर हाल्न सक्छौँ यो बिचमा। तर त्यो हाल्दै गर्दा चाहिँ यदि अर्को कारोबार भयो भने त्यो कारोबार चाहिँ तुरुन्तै यहाँ चेन्ज हुन्छ र त्यसैको बिचमा मात्रै हामीले यो प्राइस राख्न सक्छौँ। यो निफ्रालाई चाहिँ सेलेक्ट गर्दाखेरि यसको लास्ट ट्रान्ज्याक्सन प्राइस 532 छ। मैले यदि बेच्न चाहेँ भने 522देखि 542को बिचमा मात्रै यहाँ प्राइस राख्न सक्छु। यो निफ्रा जस्तै तपाईँ हामीले यहाँनिर कतिपय नयाँ प्रयोगकर्ताहरूको लागि चाहिँ यो सर्ट स्क्रिप्ट चाहिँ थाहा हुँदैन। त्यो यदि कम्पनीको नाम थाहा छ भने तपाईँ हामीले त्यो कम्पनीको नाम हान्दा पनि यसको सर्ट फर्म आउँछ। जस्तो उदाहरणको लागि निफ्राको सट्टा मैले FMDBL first micro finance भन्ने तपाईँलाई थाहा छ, तर FMDBL short form थाहा छैन भने फर्स्ट माइक्रो फाइनेन्स हान्दाखेरि FIRST first micro finance हान्ने बित्तिकै यसको चाहिँ यो स्क्रिप्ट चाहिँ यहाँ आउँछ। यसबाट पनि यसरी सिलेक्ट गर्न सक्छौँ। म यहाँ अहिले निफ्रा नै, यो निफ्रा भन्ने चाहिँ सेयर, निफ्रा भन्ने कम्पनीको सेयर चाहिँ अहिले म बेच्न चाहन्छु भने यसको लेटेस्ट ट्रान्ज्याक्सन प्राइस यति भयो, लो र यति छ, हाई यति छ भने ओपन चाहिँ कति भयो त? यो ओपन भनेको आजको कारोबार कतिबाट सुरु भयो भन्ने कुरा यहाँ ओपनबाट हो। 525बाट चाहिँ कारोबार आज सुरु भयो। र डे हाई भन्ने छ, आजको डे हाई चाहिँ कति पुग्यो, आज दिनभरिमा सबैभन्दा हाइएस्ट कतिमा कारोबार भयो भनेर यसले देखाउँछ। 536, 536मा चाहिँ हाइएस्ट कारोबार भयो र डे लोमा चाहिँ कतिसम्म अथवा सबैभन्दा कम कतिसम्ममा कारोबार भयो भनेर देखाउनका लागि DLOW D लो डे लो हो यो। यो चाहिँ 523 सम्ममा चाहिँ झरेको रहेछ, यानि कि प्राइस चाहिँ 536 सम्म पनि कारोबार भएको रहेछ र 523 सम्म पनि झरेको रहेछ भन्ने कुरा यसमा देखियो। र यो दुईवटैको एभरेज चाहिँ आजको कारोबारलाई हेर्दा एभरेज कति भयो भन्दा 531.54 चाहिँ एभरेज हो। यो कम्पनीको हिजोको कारोबार चाहिँ कति भएको थियो त अथवा हिजो चाहिँ क्लोज हुनुभन्दा अगाडि कति कारोबार भएको थियो भन्ने कुरा चाहिँ प्री क्लोजमा चाहिँ देख्न सक्नुहुनेछ। त्यो भनेको 539मा अन्तिम कारोबार भएको थियो हिजो, त्यसलाई चाहिँ प्री क्लोजमा चाहिँ देखियो। र यो 52 WHIGH high भनेर देख्न सक्नुहुन्छ। 52 हप्ता यानि कि एक वर्षभरिमा चाहिँ सबैभन्दा हाइएस्ट प्राइस कति पुगेको थियो यो यहाँ देखियो, 726 पुगेको थियो भने 52 हप्ताको लो चाहिँ सबैभन्दा लोएस्ट चाहिँ कति थियो यहाँनिर 52 WL लोमा चाहिँ देख्न सक्नुहुन्छ। त्यो भनेको 540 सम्ममा चाहिँ लो भएको थियो। यो विवरणहरू यहाँ देख्न सक्नुहुन्छ। अब यो पाटोलाई अलिकति निहालेर हेरौँ। यो पाटोलाई निहालेर हेर्दाखेरि तपाईँ हाम्रो यो टप बाई र टप सेल, त्यो पनि पाँचवटा टप बाई सबैभन्दा धेरै पाँचवटा सबैभन्दा धेरै मूल्यमा कारोबार हुन चाहेको अथवा किन्न चाहिरहेको कतिजना कति छन् अर्डरहरू र टप 5 सेल सबैभन्दा धेरै बिक्री गर्न चाहिरहेको चाहिँ कति छन् भन्ने विवरण यहाँनिर देख्न सकिन्छ। जस्तो अर्डरहरू चाहिँ कतिवटा छ भन्ने कुरा टप 5 बाईमा चाहिँ यदि यो निफ्राको हेर्ने हो भने टप 5 बाईमा यतिखेर चाहिँ 35वटा अर्डर चाहिँ 6135वटा किता किन्नका लागि चाहिँ 531 रुपियाँ चाहिँ मूल्य चाहिँ यहाँनिर राखेको छ। 531 रुपियाँमा 35वटा अर्डर यानि कि 35 जनाले हुनसक्छ, 35 जनाले चाहिँ 6135 किता उठाउने गरी चाहिँ 531 रुपियाँमा म उठाउँछु भनेर यसरी अर्डर हालेको अवस्था छ। त्यस्तै गरेर 152वटा अर्डर चाहिँ 30,357 किता किन्नका लागि 530, यसरी नै हेर्न सकिन्छ। तल 529, 528, 527 यो टप 5 को मात्रै देखाउने हुनाले टप 5 मा चाहिँ यतिवटा चाहिँ मूल्यहरू चाहिँ मा किन्छु भनेर किन्ने मान्छेहरू रेडी छन्। र यसको टोटल हेर्दाखेरि 2,50,094 किता किन्नका लागि चाहिँ रेडी छन् मान्छेहरू हो। यसमा चाहिँ अर्डरहरू विविध अर्डरहरू मार्फत चाहिँ 2,50,094 किता किन्न रेडी छन् यो पाटोमा भने। अर्को टप सेल पाटोमा हेर्ने हो भने टप सेलमा चाहिँ 532 यो प्राइसमा 532 प्राइसमा 743 किता चाहिँ सेल बेच्नका लागि रेडी छन्। कतिवटा अर्डर मार्फत? सातवटा अर्डर मार्फत चाहिँ बेच्नका लागि रेडी छन् भन्ने कुरा यहाँनिर देख्न सकिन्छ। त्यस्तै गरेर 533मा बेच्न चाहने 20वटा अर्डर 20 जनाले चाहिँ जम्मा 3202 अर्डरहरू चाहिँ 3202 किता चाहिँ बेच्न चाहिरहेको छ भन्ने विवरण यसले देखाएको। अर्को पनि यसरी नै हेर्न सक्छौँ हामीले 534मा कति किता छ, कतिवटा अर्डर छ, 535मा कतिवटा किता छ, कतिवटा अर्डर छ, 537मा कतिवटा किता र कतिवटा अर्डर छ। टोटलमा चाहिँ 73,059 किता चाहिँ बेच्नका लागि रेडी छन्। किन्नेहरू कति छन्? 2,50,094 किता किन्नका लागि रेडी छ, अर्डर आइसकेको छ भने बेच्नका लागि 73,059 किता चाहिँ अर्डर आइसकेको छ भनेर यसमा देख्न सकिन्छ। यसको आधारमा यसमा विश्लेषण गरेर अब हामीले केही कुराहरू सप्लाई र डिमान्डको आधारमा चाहिँ बजारको मूल्यहरू तलमाथि हुन सक्छ सक्दैन भनेर विश्लेषणका लागि हो एउटा पाटो भने। अर्को पाटो भनेको कतिमा चाहिँ किन्ने रेडी छन् भनेर हेर्नका लागि पनि यो हो। जस्तो 531मा किन्नका लागि कोही रेडी छ भने मैले चाहिँ यदि तत्कालै कारोबार गर्ने हो भने यो 531मा रेडी भएकालाई यदि बेचेँ भने तुरुन्तै कारोबार हुन्छ। तर मैले चाहिँ यो फ्लक्चुएट बजारको चाहिँ मूल्य चाहिँ तलमाथि भइरहन्छ, त्यसैले गर्दा म सबैभन्दा हाइएस्ट पनि राख्छु भनेर टपमा राखेँ भने त्यसले चाहिँ यदि बजार बढ्दै गयो भने त्यो बिक्री हुन पनि सक्छ र बजार बढेन घटिरह्यो यति नै यथावत रह्यो भने त्यो बिक्री नहुन पनि सक्छ। किनभने मैले यहाँनिर डे यही दिनलाई चाहिँ राखेको छु, यो भ्यालिडिटी चाहिँ कहिलेसम्म भन्दा यही एक दिनको लागि मात्रै राखेको हुनाले यसरी चाहिँ कारोबारलाई अर्डर गर्न सक्छौँ। सेलेक्ट गर्छु र यो निफ्राको चाहिँ अब म 10 क्वान्टिटी, अहिले उदाहरणको लागि म यहाँ 10 क्वान्टिटी राखिदिन्छु। 10 क्वान्टिटी चाहिँ कतिमा राख्न पाइयो? 522देखि 542सम्ममा हामीले बेच्न पाइयो भने म 542 म अर्डर हालिदिन्छु, किनभने हाइएस्टमा चाहिँ बेच्दाखेरि हामी नाफा धेरै चाहन्छौँ, जति पनि राख्न सक्छौँ। 522देखि 23, 524, 530, 535 अथवा 542 यतिको बिचमा जति पनि राख्न सक्छौँ यो अनुसारले प्राइस राख्ने। यो प्राइस राखिसकेपछि अब भ्यालिडिटी चाहिँ कहिलेसम्म हो यसमा चाहिँ अप्सनहरू छ है। यो डे भनेको आजको दिनभरिको समयावधिमा यदि यो 10 किता चाहिँ 542मा बिक्री भयो भने भयो, नभयो भने यो डिसमिस हुन्छ भनेर यदि हामी अर्डर हाल्छौँ भने यसलाई चाहिँ डेमा राखिदिने।
यदि डीको सट्टा चाहिँ जिटिसीमा चाहिँ हामी क्लिक गर्छौँ, जिटिसीलाई अप्सनमा राख्छौँ भने चाहिँ यहाँ चाहिँ कहिलेसम्म भन्ने कुरो आयो। जिटिसी भनेको आज अर्डर राखेपछि यो 15 दिनसम्मको समयावधिमा चाहिँ हामीले बेच्ने समयलाई चाहिँ जिटिसी अन्तर्गत रहन्छ। अर्थात् म अब आउने 15 दिनसम्ममा चाहिँ 15 दिनसम्मै चाहिँ यो 542 को प्राइस पाएँ भने म बेच्छु भन्ने हो भने चाहिँ यसलाई डीको सट्टा जिटिसीमा सेलेक्ट गरेर राख्ने। यसले अटोमेटिकली यहाँ हेर्न सक्नुहुन्छ, अटोमेटिकली देखाउँछ 7 महिना 01, किनभने आज चाहिँ 6 महिना 16 हो। यसरी 15 दिन चाहिँ जोडेर यति भित्रमा चाहिँ कारोबार भयो भने हुन्छ भनेर हाल्ने भने यसरी हाल्नुपर्ने हुन्छ। यो दुईवटा अप्सन छ। अब अर्को अप्सनहरू यहाँ विविध छन्, जस्तो एओएन भन्ने अप्सन छ भने एओएन हो भने अल अर नन हो। यो एओएन भनेको अल अर नन, यानि कि निफ्रा, यानि कि यो मैले बेच्न लागेको 10 क्वान्टिटी चाहिँ 10 क्वान्टिटी 542 मा एकैजनाले किन्छ भने मात्रै म बेच्छु, अदरवाइज म बेच्दिनँ भनेको। सेयरको कारोबार चाहिँ यदि हामीले एओएनमा राख्छौँ भने चाहिँ जस्तो यो 10,000 10को ठाउँमा चाहिँ यदि 10,000 हामीले राख्छौँ, 10,000 कितालाई राख्छौँ भने त्यो यो प्राइसमा चाहिँ 10,000 किता नै एकैजनाले उठाउँछ, एकैचोटिमा उठाउँछ भने ओके, नत्र भने म कारोबार गर्दिनँ भनेको यो एओएन अल अर नन भनेको चाहिँ। सेयरको कारोबार चाहिँ हामीले 10वटा अथवा 100वटा किता चाहिँ हामीले हालेका छौँ भने कसैबाट मानिलिउँ 100 किता चाहिँ हामीले सेल गर्दैछौँ भने कसैले 50 किता उठाउन सक्छ, कसैले 10 किता उठाउन सक्छ, कसैले 20 किता पनि उठाउन सक्छ। त्यसरी ट्रान्ज्याक्सनहरू यो सिस्टमले अटोमेटिकली मिलाउँछ। तर त्यसको आधारमा के को आधारमा, यहाँ हामीले चुज गरेको आधारमा एओएन चुज गऱ्यौँ भने त्यसरी हुँदैन, यो एकमुष्ट नै कारोबार हुन्छ। एकमुष्ट नै त्यो एकैजनाले त्यही प्राइसमा त्यो टोटल्ली बिक्री हुने भयो भने ओके गर्छ, अथवा टोटल्ली खरिद गर्ने हो भने ओके हुन्छ, अदरवाइज चाहिँ यो ओके हुँदैन भन्नका लागि एओएन। र यो सँगसँगै अन्य अप्सनहरू जिटिसीको ठाउँमा जिटिडी हो भने 3 महिनासम्मको लागि समयावधि राख्नका लागि जिटिडी यसलाई सेलेक्ट गर्छौँ। म अहिले चाहिँ यो कारोबार चाहिँ यो डेभरि आजको दिनभरिमा यतिमा बिक्री हुन्छ भने हुन्छ, अदरवाइज हुँदैन भनेर राख्न चाहन्छु। त्यसैले यसलाई म डेमा सेलेक्ट गर्छु। फेरि पनि एकचोटि म यसलाई रिफ्रेस गर्छु एनआइएफआरए, किनभने यो कारोबारहरू फ्लक्चुएट भएको हुनसक्छ। निफ्रा 531मा चाहिँ झरिसकेको छ। यसलाई रिफ्रेस गरेर म फेरि पनि 10 क्वान्टिटी बेच्न जाँदैछु, जसलाई चाहिँ मैले कतिसम्म हाल्न पाउँछु भने 541सम्म चाहिँ अर्डर गर्न पाउँछु है। यो 541 रुपियाँसम्ममा चाहिँ मैले अर्डर बिक्री अर्डरलाई यसलाई डेमै रन दिन्छु। यसमा चाहिँ सेल अर्डर राखेँ भने यसमा सेल अर्डरमा क्लिक गर्ने बित्तिकै यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, new order request has been successfully place, please check order book भनेर भन्छ हैन। यो यानि कि मैले हामीले सेल अर्डर हालेको चाहिँ यो सेल अर्डरमा गइसक्यो। अब यसलाई यसको तल हेर्न सकिन्छ, हामीले अर्डर बुक भन्ने छ यहाँ तल, यो अर्डर बुक यहाँनिर हेर्न सक्नुहुन्छ। म यसमा केन्द्रित रहेर कुरा गर्छु। अब यो अर्डर बुकमा गएर हेर्नुभयो भने अघि नै मैले चाहिँ योभन्दा पहिले नै तपाईँलाई देखाउनुभन्दा पहिले नै एउटा दुईवटा चाहिँ अर्डरहरू प्लेस गरिसकेको छु। त्यसमा चाहिँ जस्तो केबिएल यो कुमारी ब्याङ्क लिमिटेडको हो, बाईका लागि 20 किताको लागि 391 प्राइस चाहिँ मैले हालेर अर्डर गरेको छु। त्यस्तै गरेर एफएमडिबिएल भन्ने है फर्स्ट माइक्रो फाइनेन्स डेभलपमेन्ट हो, ब्याङ्क लिमिटेड हो, यसको चाहिँ माइक्रो फाइनेन्सको चाहिँ 20 किताका लागि 810 रुपियाँ चाहिँ मैले अर्डर हालेर चाहिँ यो होइन हालिसकेको थिएँ भने अहिले भर्खरै हालेको निफ्राको सेल अर्डरको चाहिँ यहाँनिर देखेको छैन। त्यसका लागि यहाँनिर गएर एउटा रिफ्रेस बटन छ, यसमा जब हामी क्लिक गर्छौँ त्यसपछि अहिलेको पनि देखिन्छ। म रिफ्रेस क्लिक गरिदिन्छु। निफ्राको सेल अर्डर मैले 10 किता 541मा लागि हालेँ। यही कुरालाई यहाँ एड हुँदै आउँछ, यो सेल अर्डरभित्र मेरो अर्डर पनि यहाँनिर पर्न आउँछ। अब यही अर्डर बुक अन्तर्गतको कुरा गरौँ। अर्डर बुकमा चाहिँ पहिलो छ सिरियल नम्बर, दोस्रो छ एक्सन, तेस्रोमा स्ट्याटस छ, ओपन छ, सिम्बोल छ चौथोमा, सिम्बोल कुन कुन कम्पनीको, टाइप सेल हो कि बाई हो छ, क्वान्टिटी कति छ, प्राइस कति हालेको छ भन्ने विवरण यहाँनिर छ। त्यस्तै यदि हामीले यता सार्यौँ भने आरइएमक्युटिवाई भनेको रिमेनिङ क्वान्टिटी कति छ र भ्याल्यु चाहिँ त्यसको कति हुन आउँछ, यानि कि यतिका प्राइसले यति इन्टु गर्दाखेरि कति भ्याल्यु हुन आउँछ भन्ने यसमा विवरण। अब यसको अगाडि आउँ। यसको एक्सनभित्र एउटा स्टेटस यदि यहाँ ओपन नै छ, हामीले जब रिफ्रेस गर्छौँ यो रिफ्रेस गर्दा यदि हाम्रो स्टेटस ओपन नै छ भने यसलाई हामीले चाहिँ पुनः चेन्ज गर्न सक्छौँ। त्यो कतिखेर चेन्ज गर्ने भने यदि निफ्रा हानेर हामीले एनआइएफआरए निफ्रा पुनः मैले टाइप गरेँ, तर यो बजारहरू फ्लक्चुएट भइरहन्छ, यो बजार चाहिँ एकदमै बढ्न थाल्यो, अब चाहिँ 1 2 1 2 1 2 अङ्कले बढ्दै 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 गएको छ भने त्यसलाई हामीले चाहिँ यसबाट चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। यो प्राइसलाई 541मा मैले बेच्न चाहेको प्राइसलाई चाहिँ चेन्ज गर्न सक्छु कहाँबाट? एक्सन कोलम अन्तर्गत रहेको बटनहरू छ यहाँ, यो बटनबाट मैले क्यान्सल गर्न सक्छु र मोडिफाई गर्न सक्छु। कतिखेर मोडिफाई गर्न सक्छु, क्यान्सल गर्न सक्छु भने जब यो स्ट्याटस ओपन देखिन्छ त्यति बेला मात्रै क्यान्सल र मोडिफाई गर्न सक्छु। अदरवाइज यो कम्प्लिट भएपछि यो कम्प्लिटमा जान्छ र मैले चेन्ज गर्न पाउँदिनँ। अहिले यहाँ ओपन छ, त्यसैले मैले यसलाई मोडिफाई गर्न पनि सक्छु र क्यान्सल गर्न पनि सक्छु। म यहाँ एउटा मोडिफाई गरेर देखाउँछु। मोडिफाई गर्नका लागि यो अघिल्लो बटन हो भने क्यान्सल गर्नका लागि मैले यो अर्डरलाई चाहिँ अब बेच्दिनँ, म केही गर्दिनँ। क्यान्सल गर्नका लागि तेस्रो बटन हो। म पहिलो अर्डरमा यदि क्लिक गर्छु मोडिफाई, यहाँ कर्सर लाने बित्तिकै यसले देखाउँछ। मोडिफाईमा क्लिक गर्छु भने पुनः यसलाई चाहिँ यसले हामीलाई यहाँनिर डिरेक्ट गर्छ। हेरी यो अगाडि राखेको यो प्राइसमा नै डिरेक्ट गर्छ। हामीले मोडिफाई केमा गर्न सक्छौँ? स्क्रिप्टमा पनि गर्न सक्दैनौँ, अन्य कुराहरू केही पनि गर्न सक्दैनौँ। यो तीनवटा पाटोमा मात्रै मोडिफाई गर्न सक्छौँ, यो क्वान्टिटी, प्राइस र भ्यालिडिटीमा। क्वान्टिटीमा चाहिँ यदि मैले 10 को सट्टा 20 राख्न चाहन्छु भने 20 किता भनेर म राख्न सक्छु। 541 को सट्टा म 540 मै बेच्छु भनेर पनि राख्न सक्छु, यो 540, अथवा मैले त्यही 10 क्वान्टिटीलाई 540मा बेच्छु 41 को सट्टा भनेर यसरी एडिट चाहिँ गर्न चाहन्छु, गर्न सक्छु। अब यसलाई चाहिँ सेल अर्डरमा क्लिक गर्ने बित्तिकै जब यसले यहाँ सक्सेस भएर आयो, यो सक्सेस हुने बित्तिकै यहाँ मोडिफाइड रिक्वेस्ट भइसकेको छ। यसले थोरै समय लिन्छ सिस्टमले। यसलाई पुनः रिफ्रेस गर्दाखेरि अहिले यहाँ हेर्न सक्नुहुन्छ अहिलेको चाहिँ रिक्वेस्टलाई चाहिँ 20 किता 540मा चाहिँ यो अर्डर भइसकेको छ। अब यो चाहिँ ओपनमा रहन्छ या सेल ओपनमा रह्यो, किनभने यो कारोबार 540मा किन्नका लागि यहाँ कोही पनि रेडी छैन, त्यसैले गर्दा यो अहिले ओपन नै रहेको छ। जब 540मा किन्ने मान्छे रेडी भएर यहाँ अर्डर आउँछ, त्यो अटोमेटिकली सिस्टमले चाहिँ त्यो कारोबारलाई कम्प्लिटमा चाहिँ लगाएर राखिदिन्छ। यसरी नै यदि तपाईँ हामी कुनै एउटा कारोबारलाई चाहिँ क्यान्सल गर्न चाहन्छौँ भने, जस्तो यहाँ दोस्रो छ, मैले बाईका लागि 20 किता हालेको छु केबिएल भने, यसलाई चाहिँ यदि म क्यान्सल गर्न चाहन्छु भने यसमा जस्ट क्यान्सल क्लिक गरिदिने र यो are you sure you want to cancel the order भन्छ, यसमा क्लिक गर्ने बित्तिकै यो अर्डर चाहिँ क्यान्सल हुन्छ। म अहिले यसलाई चाहिँ क्यान्सल गर्दिनँ, त्यसैले गर्दा यसलाई यथावत रहन दिन्छु। यसरी चाहिँ हामीले सेल अर्डर चाहिँ हामीले गर्न सक्ने भयो। सेम यसै गरेर बाई अर्डर पनि हामीले गर्न सक्छौँ। त्यो बाई अर्डर गर्ने कसरी? अघि नै माथि भनिए जस्तै बाई अथवा सेल जेसुकै गर्दा पनि हामीले यो बटनमा मध्येमा एउटा छान्नुपर्ने हुन्छ। हामी बाई गर्छौँ भने बाईतर्फ क्लिक गर्ने र सेल गर्छौँ भने सेलतर्फ क्लिक गर्ने। मैले अब यसमा चाहिँ कसरी किन्ने, सेयर किन्ने देखाउन गइरहेको छु, त्यसैले गर्दा म कुनै एउटा सेयरलाई बाई अर्डर हालेर देखाइदिन्छु यहाँहरूको लागि। त्यसका लागि बाईमा चाहिँ क्लिक गर्ने, क्लिक गर्ने बित्तिकै ग्रिन कलर हाइलाइट भएर आउँछ। अघि सेलमा क्लिक गर्ने बित्तिकै रेड कलर हाइलाइट भएको थियो भने बाई क्लिक गर्ने बित्तिकै यो ग्रिन कलर चाहिँ हाइलाइट भएर आयो, राइट। अब त्यसैको लागि म कुन चाहिँ किन्छु भन्ने कुराहरू यहाँ जुनसुकै पनि किन्न सकिन्छ। यसमा चाहिँ म उदाहरणको लागि FMDBL first micro फाइनेन्सलाई हाने भने यसको चाहिँ लेटेस्ट ट्रान्ज्याक्सन प्राइस चाहिँ कति छ, 885 छ। अब हामीले अर्डर हाल्न कति सक्छौँ, 868सम्म अर्डर हाल्न सक्छौँ, किन्न सक्छौँ कम्तीमा भने बढीमा चाहिँ 902 सम्ममा किन्न सक्छौँ भन्ने कुराहरू। यसको ओपन आजको कति भएको थियो, अहिले भने जस्तै 861मा ओपन भयो, अहिले दिनभरिमा 902 सम्म कारोबार भयो र सबैभन्दा कम चाहिँ आज 817 सम्ममा पनि कारोबार भएको थियो भन्ने यसमा विवरण आयो। अब यही FMDBL भन्ने माइक्रो फाइनेन्स जुन छ यसैको लागि चाहिँ यदि बाई गर्ने हो भने यो यसमा छानिसकेपछि अब यो दुईवटा मध्येमा कुनै एउटा प्राइसलाई चाहिँ छान्ने तपाईँ हामीले इच्छा अनुसार। जस्तो म यहाँ 10वटा क्वान्टिटीलाई हाल्छु, 10वटा क्वान्टिटी म किन्छु। कतिमा किन्छु भन्दा 868देखि 902 मध्येमा म यहाँ जति पनि राख्न सक्छु। यसलाई अहिले 868 नै म राख्छु, 868, किनभने लोएस्टमा नै हामी किनौँ, 868मा नै प्राइस राख्ने। र भ्यालिडिटी कहिलेसम्ममा, यो आज दिनभरिमा कारोबार भयो भयो, नभए भने भएन भनेर यसलाई डेमै सेलेक्ट गर्ने र हामीले बाई अर्डरमा क्लिक गर्ने बित्तिकै यो सक्सेसफुल्ली बाई अर्डर चाहिँ यहाँ हेर्न सक्छौँ, सक्सेस, यो बाई अर्डर पनि प्लेस भयो। यसैलाई फेरि यो अर्डर बुकमा राइट साइडमा भएको यसमा गएर क्लिक गर्ने बित्तिकै यहाँ आयो, हेर्न सक्नुहुन्छ FMDBL 10 किता 868मा चाहिँ बाई गर्नका लागि यो किता चाहिँ ओपन नै छ। अब यो अर्डर हाल्दै गर्दाखेरि हामीले अर्डर हाल्नुभन्दा पहिला यो चाहिँ हाम्रो टप बाई र टप फाइभ बाई र टप फाइभ सेललाई पनि हेर्नुपर्ने हुन्छ। अर्डर प्लेस गर्दै गर्दा ध्यान दिनुपर्ने कुरा भनेको तपाईँ हामीले हाल्नलाई जस्तो 868मा चाहिँ यदि बाई अर्डर हाल्दैछु म भने मैले केमा ध्यान दिनुपर्छ भने यो सेल गर्ने चाहिँ रेडी छन् कि छैनन् त्यसको वरिपरि त्यो कुरालाई पनि ध्यान गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा सेल चाहिँ जिरो पनि हुनसक्छ अथवा कसैले पनि सेल नगर्न सक्छ, किनभने सर्किट लगाइरहेको अवस्थामा अझै बढ्छ बजार भनेर त्यसलाई चाहिँ सेल नगरेको हुनसक्छ, त्यसैले जिरो पनि हुनसक्छ भने अर्को पाटोमा चाहिँ त्यसैको वरिपरिमा चाहिँ बेच्ने छन् कि छैन नि त। मैले 868 मा चाहिँ प्राइस हानेको छु, 868 सम्ममा यहाँ सेल गर्ने चाहिँ अर्डर चाहिँ छैन, तर मैले अर्डर चाहिँ प्लेस गर्न पाउने हुनाले यसलाई हानेर अर्डर गर्दाखेरि यो सेल अर्डरमा चाहिँ गएर बस्छ। अर्डर हालिसक्यौँ त के गर्ने त? मानिलिउँ 10 किताको लागि मैले 868 चाहिँ अर्डर हालिसकेँ। अब तर यो अचानक चाहिँ मलाई इच्छा लागेन, त्यो किन्नलाई चाहिँ चाहिएन भने जस्ट सिम्पल यहाँ चाहिँ क्यान्सलमा क्लिक गर्ने बित्तिकै यसलाई यो अर्डरलाई हामीले क्यान्सल गर्न सक्छौँ र पुनः पहिलेकै अवस्थामा रिफ्रेस भइहाल्छ। रिफ्रेस हुने बित्तिकै यहाँ हेर्न सक्यौँ हामीले। रिफ्रेस हुने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ अर्डर बुकमा चाहिँ यहाँ डिटेलहरू आएर बस्छ। मैले चारवटा अर्डरहरू अहिले चाहिँ ओपन छ। त्यो चारवटा अर्डरमध्ये तीनवटा चाहिँ बाईको अर्डर छ भने एउटा चाहिँ सेलको अर्डर छ। यही अर्डर बुक डिटेलको लागि यदि कुनै कारोबार भइसक्यो भने चाहिँ कहाँ हेर्ने त? त्यो कारोबार भइसकेको विवरण हेर्नका लागि हामीले डेली अर्डर बुकमा क्लिक गर्नुपर्ने हुन्छ। यो डेली अर्डर बुकमा क्लिक गरौँ। यो डेली अर्डर बुकमा क्लिक गर्ने बित्तिकै यहाँ देख्न सकिन्छ डेली अर्डर बुकमा तपाईँ हाम्रो विवरण भयो। अर्को यहाँ दुईवटा अप्सनहरू छ, दुईवटा कलम छ, एउटा छ ओपन छ, अर्को कम्प्लिटेड छ। तपाईँले यदि कुनै अर्डर चाहिँ राख्नु भएको छ तर त्यो अर्डर चाहिँ कम्प्लिट भएको छैन, यानि कि खरिद पनि भएको छैन, बिक्री पनि भएको छैन, बजारमा चाहिँ स्थिर त्यत्तिकै बसिरहेको छ भने यो ओपनको अवस्थालाई हेर्नको लागि ओपनमा क्लिक गर्ने र तपाईँ हामीले हालेको अर्डर चाहिँ यदि तपाईँले किन्न खोजेकोलाई पनि बजारबाट पाइहाल्नुभयो र बेच्न खोजेको पनि बिक्री भइहाल्यो भने चाहिँ यो कम्प्लिट भन्ने अप्सनमा चाहिँ क्लिक गर्दाखेरि देखिन्छ। जस्तो कम्प्लिटेडमा 1 देखिन्छ, ओपनमा चाहिँ 4 देखियो। यो 1 भनेको चाहिँ मैले अघि नै सेल गरिसकेँ, एउटा सेल अर्डर हालेको, एउटा जस्तो एसबिआई ब्याङ्कको चाहिँ सेल अर्डर हालेको, त्यो चाहिँ सेल भइसकेको छ, यानि कि यो कम्प्लिट भइसकेको छ। यो कम्प्लिट भइसकेको हुनाले यहाँनिर देखिन्छ आजको अर्डरहरू। यसरी चाहिँ हामीले यो daily order book sub menu click गरेर हाम्रो अहिले आजको कारोबारको विवरणहरूलाई अप टु डेट हामीले हेर्न सक्छौँ। अब यो कम्प्लिट भइसकेको अर्डरका लागि तपाईँ हामीलाई ब्रोकरले एसएमएस र इमेल मार्फत चाहिँ भुक्तानीका लागि रिक्वेस्ट पठाउँछ। त्यसपछि हामीले मेरो सेयरबाट यदि हामीले बेचेका छौँ भने मेरो सेयरबाट WACC calculation गरेर EDIS गर्नुपर्ने हुन्छ र हामीले किनेका छौँ भने तपाईँ हामीले यहीँबाट चाहिँ फन्ड म्यानेजमेन्टबाट बाई इन्फर्मेसनमा गएर हामीले पेमेन्ट गर्न सक्छौँ सजिलै। कनेक्ट IPS अथवा ग्लोबल IME ब्याङ्कबाट दुईवटा माध्यमबाट चाहिँ हामीले अनलाइनबाट नै हामीले बिक्री गर्नुपर्ने हुन्छ। यसरी हामीले सेयरलाई चाहिँ खरिद गर्न र बिक्री गर्न सक्छौँ। अर्को एउटा हिस्टोरिक अर्डर बुक भन्ने तेस्रो सब मेनु रहेको छ। हिस्टोरिक अर्डर बुक चाहिँ कतिखेर हामीले हेर्न सक्छौँ भने तपाईँ हाम्रो चाहिँ कुन समयको कुन डेटमा चाहिँ भएको थियो भन्ने कुरा हेर्नका लागि चाहिँ यो हिस्टोरिक अर्डर बुकमा क्लिक गरेर हेर्छौँ। हिस्टोरिक अर्डर बुकमा क्लिक गर्ने, यहाँ गएर हामीले कुन मितिको हो त्यो मितिहरू सेलेक्सन गर्ने। त्यो मिति सिलेक्सन गरिसकेपछि सर्चमा क्लिक गऱ्यौँ भने त्यो मितिमा भएका सम्पूर्ण कारोबारहरूको विवरण यहाँ डिस्प्ले गरेर देखाउँछ र यसरी हामीले हिस्टोरिक अर्डर बुकबाट विगतमा गरेका सेयरको कारोबारहरूको विवरण हेर्न सक्छौँ। यसरी हामीले कुनै पनि सेयरहरू खरिद अथवा बिक्री अनलाइनबाट सजिलै गर्न सक्छौँ। घरबाटै आफूसँग इन्टरनेटको एक्सेस छ भने सजिलै गर्न सक्छौँ। यही कुरालाई हामीले मोबाइलबाट पनि सजिलै बाई र सेल गर्न सक्छौँ। त्यो मोबाइलबाट सेल र बाई गर्ने तरिका पनि लगभग लगभग डेस्कटपमा जस्तै हो। अलिकति फरक भनेको त्यसमा पनि ब्राउजर ओपन गरेर हामीले जब लगइन गर्छौँ, त्यो ब्राउजर ओपन गरेर लगइन गर्ने बित्तिकै हामीलाई ओपन हुने इन्टरफेस भनेको मोबाइलबाट एन्ड्रोइडबाट हामीले अहिलेको अवस्थामा एन्ड्रोइडबाट गर्न सक्छौँ। त्यो ओपन हुने ब्राउजर चाहिँ डेस्कटप मोडमा चाहिँ देखिनुपर्ने हुन्छ। त्यो डेस्कटप मोडमा चाहिँ यस्तै खालले चाहिँ देखिन्छ, त्यसबाट मात्रै गर्छौँ। र मोबाइल भर्सनमा चाहिँ यो टिएमएस को डेस्कटप मोडमा गएर अनि सेल र बाईको अर्डर प्लेस गरेर हामीले अनलाइनको सेयरको कारोबार सजिलै गर्न सक्छौँ। सेयर कारोबारका लागि प्रयोग गरिने टिएमएस ड्यासबोर्ड अन्तर्गतको मुख्य मेनुहरूमध्येमा पनि ट्रेड म्यानेजमेन्ट र मार्केट डेटा मेनुबारे विस्तृतमा जानकारी। ट्रेड म्यानेजमेन्ट मुख्य मेनु अन्तर्गतको सब मेनु डेली ट्रेड बुकमा हामीले क्लिक गऱ्यौँ भने यसमा चाहिँ हामीले दैनिक कारोबार गरेको विवरणहरू जुन चाहिँ एक्टिभ सेसनमा गरेको कारोबारहरूको विवरण यहाँनिर देख्न सक्नेछौँ। ट्रेड म्यानेजमेन्ट अन्तर्गतको अर्को सब मेनु हो हिस्टोरिक ट्रेड बुक। यसमा क्लिक गरेर हेरौँ। यसमा क्लिक गर्ने बित्तिकै हामीले आजभन्दा अघिल्ला दिनहरूमा कारोबार भएका विवरणहरू अथवा विगतमा कारोबार भएका विवरणहरू हेर्नका लागि हामी हिस्टोरिक ट्रेड बुक सब मेनुलाई प्रयोग गर्छौँ। यसमा क्लिक गरेपछि यहाँनिर आउँछ ट्रेड बुक हिस्ट्री, तपाईँ हामी देख्न सक्छौँ। सर्च बाई नेम अथवा search by symbol, search by member contact number, business date कुन कुन हो त्यो बिजनेस डेट र कहिलेदेखि कहिलेसम्मको बिजनेस डेट इन्ट्री गरेर जब सर्च बटनमा क्लिक गर्छौँ तब हामीले हाम्रो विगतमा भएका कारोबारको विवरण सबै देख्न सक्छौँ। यहाँ यदि तपाईँ हामीलाई सिम्बल नम्बर थाहा छैन, सर्च बाई मेम्बर कोड पनि थाहा छैन, तर हामीले कुन दिनदेखि कुन दिनसम्मको कारोबारको हेर्न चाहन्छौँ त्यसलाई चाहिँ हामी यहाँ सजिलै यो इन्ट्री गर्न सक्छौँ। यसमा गएर क्लिक गर्ने, यसमा गएर सपोज म क्लिक गर्न चाहन्छु, यसमा चाहिँ मे महिनाको 2 तारिकदेखि आजको चाहिँ तारिक 2 तारिकसम्मलाई इन्ट्री गरेर यति गरिसकेपछि यहाँ देख्न सकिन्छ कुन तारिकदेखि कुन तारिकसम्मको यो विवरण आएर जब हामी सर्चमा क्लिक गर्छौँ अनि हामीले हेर्न सक्छौँ विगतमा कुन कुन कारोबार भएको थियो। मानिलिउँ यो कारोबार चाहिँ 2021 6 2 तारिक अथवा आजको मितिमा चाहिँ यो कारोबार भयो, बाई भयो। हिजोको मितिमा हेर्ने हो भने यो बाई नै भयो र त्यस्तै हिजोको मितिमा सेल भयो, अर्को हिजोको मितिमा सेल भएको छ। यसरी बाई र सेलहरूको विवरण हेर्न सकिन्छ। यसको तल रहेको पेजहरू छ। फर्स्ट पेजमा देखिएको यो हामीले यहाँनिर 10वटा मात्रै देखाउन् भनेर दिएका छौँ, त्यसैले अर्डर चाहिँ 10वटाको मात्रै देखाइरहेको छ। यसको सट्टामा हामीले 20वटा हेर्न चाह्यौँ भने 20वटा क्लिक गर्ने बित्तिकै यहाँ 20वटा चाहिँ सजिलै हेर्न सक्नेछौँ। 20वटा कारोबारको विवरण देखाउनेछ। 20 सँगसँगै हामीले यसलाई बढाएर 50सम्म, 100सम्म र सबै हेर्न पनि सक्छौँ। यो मितिदेखि यो मितिसम्मको विवरण र त्यो कारोबार चाहिँ बाई थियो, सेल थियो र त्यसको चाहिँ रकम भ्याल्यु कति थियो भन्ने विवरणहरू यो हेर्नका लागि हामीले हिस्टोरिक ट्रेड बुकलाई प्रयोग गर्छौँ। नेपाल स्टक एक्सचेन्जको trade management system TMS dashboard अन्तर्गतको अर्को मुख्य मेनु हो मार्केट डेटा। यो मार्केट डेटालाई क्लिक गरेर हेरौँ। मार्केट डेटामा क्लिक गर्दाखेरि यहाँ सब मेन्युहरू चाहिँ देख्न सक्छौँ। Market watch, market depth, news message अथवा connection log, top 10 gainers and losers, live market. यसको सबैभन्दा पहिलो सब मेन्युमा जाउँ। मार्केट वाचमा हामीले क्लिक गरौँ। मार्केट वाचमा क्लिक गर्दा यो इन्टरफेस चाहिँ ओपन हुन्छ। यो मार्केट वाच सब मेनु हामी के का लागि प्रयोग गर्छौँ भने विभिन्न कम्पनीहरूलाई सेक्टर वाइज बाँडेर आफूले चाहेको कम्पनीहरूको मात्रै लेटेस्ट ट्रान्ज्याक्सनहरू के के भइरहेको छ त्यो हेर्नका लागि, सेटअप गर्नका लागि हामी यो मार्केट वाच सब मेनुलाई प्रयोग गर्नेछौँ। मैले यहाँ क्रिएट गरेको हुँ यो ब्याङ्क सेक्टर, हाइड्रो सेक्टर, लघुवित्त, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कका लागि यो मैले चाहिँ आफै क्रिएट गरेको हुँ। सपोज यो हाइड्रो सेक्टरमा क्लिक गऱ्यौँ भने कुन कुन राख्ने यहाँ विवरण देख्न सकिन्छ। यो राखेका विवरणहरू लघुवित्तमा जाँदा यी विवरण, यो लघुवित्तलाई चाहिँ यो मार्केट वाचमा राखेको छु मैले। यो ब्याङ्क सेक्टर भन्ने मार्केट वाच यो क्याटेगोरीमा चाहिँ मैले यी ब्याङ्कहरूको विवरणहरू राखेको छु। हाइड्रो सेक्टरमा यी विवरणहरू र लघुवित्तमा यो विवरण, त्यस्तै फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा गरेर यसरी sector wise market watch list चाहिँ मैले यहाँ क्रिएट गरेको छु। त्यसरी नै हामीले यदि सुरुमा छौँ भने यो चाहिँ मार्केट वाच यो लिस्ट डिस्प्ले हुने बित्तिकै यसमा चाहिँ ब्ल्याङ्क आउँछ र यो एउटा प्लस बटन मात्रै हाइलाइटेड हुन्छ तपाईँहरूको लागि। यो प्लस बटन मात्रै हाइलाइटेड हुन्छ। यो प्लस बटनलाई जस्ट हामीले क्लिक गर्नुपर्ने हुन्छ। सपोज यहाँ हामी सुरुमा नयाँ गर्दैछौँ भने यसमा एड गर्ने बित्तिकै अब हामीले क्रिएट न्यू मार्केट वाच चाहिँ के क्रिएट गर्ने हो यसमा हामीले इन्ट्री गर्न सक्छौँ। ब्याङ्क्स मात्रै राख्न पनि सक्नुहुन्छ। यो गर्यो भने यसमा क्रिएट गर्ने बित्तिकै यो चाहिँ मार्केट वाच चाहिँ क्रिएट हुन्छ। तर याद गरौँ यहाँ मैले चाहिँ 5वटा चाहिँ अलरेडी क्रिएट गरिसकेको छु। यहाँ हेर्न सकिन्छ ब्याङ्क सेक्टर, हाइड्रो सेक्टर, लघुवित्त, फाइनेन्स र डेभलपमेन्ट भनेर ब्याङ्क भनेर। यो 5वटा सेक्टरभन्दा अथवा मार्केट वाच चाहिँ 5वटा भन्दा बढी क्रिएट गर्न सकिँदैन। सपोज यहाँनिर एउटा नाम दिएर बनायौँ हामी, उदाहरणको लागि कमर्सियल ब्याङ्क राखेर मैले क्रिएट गरेँ भने यहाँ हेर्न सकिन्छ failed, cannot add more than 5 market watch windows. 5वटा भन्दा बढी चाहिँ मार्केट वाच विन्डोज चाहिँ हामीले एड गर्न सक्दैनौँ। यो प्रयोजन चाहिँ के का लागि भने अब यसलाई चाहिँ हामीले नेप्सेको टिएमएस ड्यासबोर्डमा जब हामी क्लिक गर्छौँ, क्लिक गर्ने बित्तिकै यहाँनिर बिचमा देखिनेछ तीनवटा category, DP watch list, index watch र my watch list. अघि हामीले मार्केट वाचबाट गरेको भनेको हाम्रो my watch list अन्तर्गत चाहिँ आएर बस्नेछ र यो my watch लिस्टमा क्लिक गर्यौँ भने हामीले इन्ट्री गरेको वाच लिस्ट चाहिँ यहाँनिर आउँछ। भ्यू अल गर्न सकिन्छ। ब्याङ्क सेक्टर यहाँबाट चुज गर्न सकिन्छ। यो ठाउँमा ब्याङ्क सेक्टर चाहिँ मैले ब्याङ्क सेक्टरमा कुन कुन ब्याङ्कहरूलाई हालेको थिएँ त्यो ब्याङ्कहरूको 10वटा चाहिँ यहाँनिर देखाएर आउँछ। मार्केट वाच सब मेनुलाई यो काम अथवा बजारको लेटेस्ट ट्रान्ज्याक्सनहरू के भएको छ त्यो हेर्नका लागि प्रयोग गरिन्छ। मार्केट डेटाको अर्को सब मेनु रहेको छ मार्केट डेप्थ। मार्केट डेप्थमा गएर क्लिक गरौँ। यो क्लिक गर्ने बित्तिकै सबैभन्दा पहिला हामीले हामी नयाँ छौँ भने यो चाहिँ ब्ल्याङ्क आउन सक्छ। यसमा चाहिँ मार्केट डेप्थ मात्र देखिन्छ। यसमा चाहिँ चुज गर्नुपर्ने इक्विटी हो कि अन्य हो, यसमा इक्विटीमै सेलेक्ट गरौँ र सेलेक्ट सेक्युरिटी भन्ने चाहिँ यहाँ अप्सन छ। यसमा गएर हामीले सेक्युरिटी अथवा कुन कम्पनीको हामीले सेयरमा चाहिँ डेप्थमा हेर्न चाहन्छौँ त्यो सेक्युरिटी कम्पनीको चाहिँ स्क्रिप्टलाई यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ अथवा सेलेक्ट गर्नुपर्ने हुन्छ। सपोज यहाँनिर म कुनै एउटा कम्पनीको सेलेक्ट गर्छु। सपोज मैले प्रभु इन्सुरेन्सको PRIN प्रिनको प्रभु इन्सुरेन्सको चाहिँ मैले यहाँ हेर्न चाहेँ भने यसले चाहिँ विस्तृतमा चाहिँ डेप्थमा चाहिँ यो डाटाहरू दिन्छ। आजको अवस्था के थियो त कारोबार भन्नेमा पोइन्ट चाहिँ 22 पोइन्ट चाहिँ चेन्ज भएको छ। यो भनेको चाहिँ पर्सेन्टमा गर्दाखेरि 2.51% हुन आउँछ। लेटेस्ट ट्रान्ज्याक्सन प्राइस चाहिँ 899 अथवा लास्ट ट्रान्ज्याक्सन प्राइस चाहिँ 899मा चाहिँ कारोबार भयो। एभरेज प्राइस 899.26। कसरी एभरेज भयो भने ओपन भयो 877मा, डे हाई 913 अथवा 913 सम्ममा कारोबार भएर सबैभन्दा कम चाहिँ 877 सम्म कारोबार भयो। यो बिचको एभरेज नै 879.26 हो। त्यस्तै गरेर क्लोज चाहिँ कतिमा भएको थियो त? हिजोको क्लोज चाहिँ कतिमा थियो? 877मा क्लोज भएको थियो। एलटिक्यू कति हो, भोल्युम कतिको कारोबार भयो? आजको कारोबार चाहिँ 45,017 किता चाहिँ कारोबार भयो। 52 हप्ता 52 विक हाई अथवा एक वर्षको चाहिँ सबैभन्दा हाइएस्ट कति पुगेको थियो? 1060 अथवा 1060 सम्म पुगेको थियो भने 52 हप्ता अथवा एक वर्षको लो चाहिँ 310 सम्मको कारोबार भएको थियो। यसरी चाहिँ यो विवरण यहाँनिर हेरेसँगै यो प्रभु इन्सुरेन्सको टप 5 बाई चाहिँ को को हुन् र टप 5 सेल चाहिँ को को हुन् यो विवरण पनि यहाँनिर देखाउने गर्छ। डिटेल डेप्थमा चाहिँ के भयो भनेर हेर्नका लागि हामीले मार्केट डेप्थ सब मेनुलाई प्रयोग गर्छौँ। मार्केट डेटा मेनु अन्तर्गतको अर्को सब मेनु छ news message or connection log छ। यसमा गएर क्लिक गरिहेरौँ। यो कुनै मेसेजहरू, कुनै न्युज अथवा कुनै न्युजहरू मेसेजहरू छ भने यसमा यो सेयर गर्नका लागि यो मेनुलाई प्रयोग हुन्छ। मार्केट डेटा अन्तर्गत अर्को सब मेनु रहेको छ top 10 gainers and losers. Top 10 gainers र लुजर्सको जानकारी लिनका लागि यो सब मेनुको हामी प्रयोग गर्न सक्छौँ। टप 10 सेक्युरिटी लुजर्स, यसमा क्लिक गर्यौँ भने टप 10 लुजर सेक्युरिटीहरू कुन कुन हो भनेर यसमा देखाउँछ। सपोज जस्तो आजको दिनमा चाहिँ राधी सबैभन्दा एक नम्बरमा लुजरमा आउँछ भने अर्को बीबीसी विशाल बजार कम्पनी चाहिँ दोस्रोमा आउँछ। यसरी चाहिँ 1 2 3 गरेर 10 नम्बरसम्मको टप 10 सेक्युरिटी लुजर्समा हेर्न सक्छौँ भने गेनमा चाहिँ गएर यसमा क्लिक गऱ्यौँ भने सबैभन्दा धेरै कमाउने चाहिँ को को हुन् यो 10वटा कम्पनीमा यसको लिस्टहरू यहाँनिर आउँछ र यसको विवरणहरू यहाँ हेर्न सक्छौँ। अर्को अर्डर बाई चाहिँ प्राइस चेन्ज पर्सेन्टेजको आधारमा पनि हेर्न सक्छौँ। ट्रेड भोल्युमको आधारमा पनि हामीले क्लिक गऱ्यौँ भने भोल्युमको आधारमा पनि टप 10 चाहिँ को को थियो भन्ने कुराहरू यहाँ हेर्न सक्छौँ। टप गेनर चाहिँ लुम्बिनी विकास ब्याङ्कको सबैभन्दा धेरै भोल्युममा चाहिँ कारोबार भएको छ भने आरबिसिएलको चाहिँ 10औं नम्बरमा चाहिँ धेरै 10औं नम्बर धेरैमा चाहिँ कारोबार भएको छ। त्यस्तै गरेर टप भोल्युमको सट्टा ट्रेड भ्याल्युको रूपमा अथवा पैसाको रूपमा हेर्ने हो भने, कारोबारको रूपमा हेर्ने हो भने यो सबैभन्दा धेरै कारोबार चाहिँ एसएचपिसी चाहिँ सबैभन्दा धेरै रकमको चाहिँ कारोबार भएको देखिन्छ। यसरी यो 10वटा हेर्न सक्छौँ भने टप 10 लुजर्समा पनि कारोबारको रूपमा चाहिँ हेर्न सक्छौँ। सबैभन्दा धेरै चाहिँ जिएमएफइएस यो स्क्रिप्टको चाहिँ सबैभन्दा कम मूल्यको कारोबार भएको छ आजको मितिमा। यसरी हामीले हेर्नका लागि यो टप 10 गेनर्स एन्ड लुजर्सलाई प्रयोग गर्छौँ। र अर्को पाटो छ हामीसँग इन्स्ट्रुमेन्ट टाइप पनि छ। बिक्यू हो कि बिओ एमएफओ, यसरी यो कुनको क्याटेगोरीमा हामी धेरै जसो चाहिँ इक्विटी भएको हुनाले इक्विटीको क्याटेगोरीलाई हेर्छौँ। बिओमा हेऱ्यौँ भने कुनै पनि छैन। अब यो एमएफमा हेऱ्यौँ, म्युचुअल फन्डमा हेऱ्यौँ भने कुन कुन कारोबार कति भएको छ भन्ने विवरण यहाँ हेर्न सक्छौँ हामीले। यो म्युचुअल फन्डमा चाहिँ सबैभन्दा धेरै ट्रेड भ्यालुमा चाहिँ टप लुजर्समा चाहिँ ट्रेड भ्यालु हेर्ने भने एनएमबीको चाहिँ यो फन्ड 1 चाहिँ यो चाहिँ टप नम्बर 1मा चाहिँ लुजर्समा आउने रहेछ। यसरी देख्न सक्छौँ भने त्यसरी नै टप गेनर्स हेर्ने हो भने पनि यसरी टप गेनर्समा क्लिक गर्दाखेरि यसरी हेर्न सक्छौँ। त्यसै गरेर एनसिडी, पिएस, डब्लुएस यो क्याटेगोरी वाइज पनि यसरी इन्स्ट्रुमेन्ट टाइप वाइज पनि हामीले हेर्न सक्छौँ। साइडमा भने एउटा रिफ्रेस बटन रहेको छ, पुनः रिफ्रेस गर्नका लागि यो रिफ्रेस बटन प्रयोग गर्छौँ। अर्को मार्केट डेटा अन्तर्गत अर्को सब मेनु छ लाइभ मार्केट छ। लाइभ मार्केट अर्थात् यो चाहिँ एक्टिभ सेसनमा भएको कारोबारको लाइभ मार्केट हेर्नका लागि हामी यहाँ गएर क्लिक गर्छौँ र यो क्लिक गर्ने बित्तिकै लाइभ मार्केट चाहिँ यसले देखाइरहन्छ। यो चाहिँ इनएक्टिभ सेसन, अहिले नो एक्टिभ सेसन्स हो, त्यसैले गर्दाखेरि यो चाहिँ सबैभन्दा पछिल्लो समय अर्थात् 3 बजेको समयमा चाहिँ कारोबार 2 बजेर 59 मिनट पोइन्ट समथिङ अथवा 3 बजेको कारोबारको रकमलाई चाहिँ यहाँनिर देखाउने गर्छ। यही लाइभ मार्केटबाट चाहिँ हामीले एक्टिभ सेसनमा भएका कारोबारहरू चाहिँ यहाँ हेर्न सक्छौँ। अर्को सब मेनु लाइभ मार्केट हो। यो लाइभ मार्केटलाई हामीले बजारमा अहिले लाइभ देख्नका लागि, कारोबारलाई लाइभ हेर्नका लागि हामीले प्रयोग गर्छौँ। यसमा गएर क्लिक गरेर हेरौँ। यो क्लिक गर्ने बित्तिकै यसको चाहिँ इन्टरफेस यो खुल्छ, लाइभ मार्केट छ। यो लाइभ मार्केटले चाहिँ बताउँछ कि कतिवटा कम्पनीहरू एडभान्सेस छन् अथवा कतिवटा कम्पनीहरूको चाहिँ सेयर मूल्य बढिरहेको छ र कतिवटा कम्पनीहरूको चाहिँ सेयर मूल्य घटिरहेको छ। यो विवरण यहाँनिर हेर्छौँ र कतिवटा कम्पनीहरूको सेयर मूल्य चाहिँ अहिले कारोबार चाहिँ न्युट्रल छ। टर्नओभर चाहिँ कतिको भयो अहिलेसम्मको कारोबारमा हेर्दाखेरि यहाँ हेर्छौँ भने सेयरको भोल्युम चाहिँ अहिलेसम्म कति कारोबार भयो यहाँ थप देख्न सक्छौँ। लाइभ डाटा भनेर यहाँनिर देख्न सक्छौँ। योभन्दा ठ्याक्कै तल चाहिँ यसको चाहिँ कुन कम्पनीको symbol, last transaction price, volume, point change कति भयो, कति पर्सेन्ट हुन्छ, ओपन, हाई, लो, भोल्युम र प्रिभियस क्लोजिङ अथवा हिजोको क्लोजिङ चाहिँ कति थियो, यो विवरण यो कोलममा रहेर चाहिँ लाइभ चाहिँ डिस्प्ले गर्ने गर्छ।